आजको वचनमा हामी सिक्नेछौँ एउटा चेलाको पाँचवटा कर्तब्यहरु। सबैले भन्नुहोस्, एउटा चेलाको पाँचवटा कर्तब्यहरु। समय कम भएको हुनाले पाँचमा म यहाँ भनौँ न त्यसलाई म बाँड्न चाहन्छु, किनभने अलिक बढाउँ ल, किनभने एउटा चेलाको धेरै कामहरू छन्, धेरै कर्तव्यहरू छन्। अनि त्यो मैले गरेँ भने धेरै घन्टौँ घन्टा लाग्न सक्छ। डिसाइपलसिपको एउटा ठुलो कोर्स हुन्छ अघि इङ्ग्लिसमा डिसाइपल भन्छ, नेपालीमा चेला भन्छ, शिष्य भन्छ। अनि हामीले गर्नुपर्ने कतिवटा रहेछ, बेसी होइन, म पाँचवटा कुरा चाहिँ आज ल्याउन चाहन्छु तपाईँको बिचमा। प्रभुले हामीलाई नि खालि क्रिस्चियन हुन मात्रै होइन, तर प्रभुले हामीलाई चेला हुनको निम्ति बोलाउनु भएको छ। आमेन, हालेलुया। प्रभुले नि सेवकाई गर्दाखेरि पहिले आफ्ना चेलाहरूलाई तयार गर्नुभयो। यीशुले हजारौँ हजारौँलाई चङ्गाई गरे, लाखौँलाई चङ्गाई गरे, यीशुले लाखौँलाई खिलाए, यीशुले ठुलो ठुलो काम गरे, तर यीशुले कसैलाई पनि चेला बनाएनन्। यीशुको पछि यिनीहरू धेरै थिए, भिडको भिड यीशुको पछि आउँथे, तर यीशुले सबैलाई चेला बनाएन, खालि 12 जनालाई मात्रै चेला बनाउनु भयो। आमेन। भनेपछि विश्वासी धेरै हुन सक्छ, क्रिस्चियन धेरै हुन सक्छ, तर चेला चाहिँ धेरै कम हुन्छ। आमेन, हालेलुया। हालेलुया भन्दै गर्नुहोस् है ल। यहाँ दुई चारजनाले पनि यहाँ बोल्दैछ। हालेलुया भन्दा तपाईँलाई निन्द्रा लाग्दै गरेको, मलाई पनि धेरै वर्ष धेरै वर्ष भने यसो यसो हुन्छ मलाई। एकदम आफूलाई सतर्क राख्नुहोस्, परमेश्वर बचाउनु। आमेन, हालेलुया। अनि एउटा भनाइ छ, all disciples are Christians, सबै चेलाहरू इसाईहरू हुन्, but all Christians are not disciples, तर सबै इसाईहरू चाहिँ चेला होइनन्। बुझ्नुहुँदैछ? सबै चेलाहरू चाहिँ के अरे? इसाई हो, तर सबै इसाई चाहिँ चेला होइन। अन्तर छ। क्रिस्चियन बप्तिस्मा लियो, तपाईँ क्रिस्चियन हुनुभयो, तर चेला सबै हुन सक्दैन। चेलाले भूमिका निभाउनु पर्छ। चेलाले भने प्रभु कसरी सेवा गर्नुपर्छ, कसरी आज्ञा पालन गर्नुपर्छ, त्यो कुरोलाई बेसी बताउँदछ। पहिलो हेर्नेछौँ हामी लुका रचित सुसमाचार 9 अध्याय त्यसको 23 पद। म पहिला इङ्ग्लिसमा पढ्छु, त्यसपछि डिकन विकासले नेपालीमा पढ्नुहुनेछ। Then he said to them all, whoever wants to be my disciple must deny themselves and take up their cross daily and follow me.
नेपालीमा यसरी लेखेको छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
यीशुले तिनीहरूलाई भन्नुभयो, भिडलाई भन्नुभयो, यदि कोही मेरो पछि आउन चाहन्छ भने, whoever wants to be my disciple, यदि मेरो के चेला हुन चाहन्छ भने, के रहेछ? यदि मेरो पछि रहेछ मेरो चेला हुन चाहन्छ भने, यदि कोही मेरो चेला हुन चाहन्छ भने उसले आफैलाई के गरोस् अरे?
मेरो चेला, आफूलाई इन्कार गरोस्,
आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् अनि मेरो पछि लागोस्। आमेन।
आमेन।
चेलाले के गर्नुपर्छ अरे? चेला बनिनको निम्ति he had to pay the price, उसले मूल्य चुकाउनु पर्छ। यीशुले हामीलाई जीवन दिनको निम्ति आफ्नो रगत बगाउनु भयो। हामीलाई चेला बनाउनको निम्ति हामीलाई यति माया गर्नुभयो। अब हामी चेला हुन चाहन्छौँ भने हेर्नुहोस् है, हामी चेला हुनको निम्ति बोलाएका हौँ, तर चेलाको पनि एक एकवटा दर्जा छ, चेलाको पनि स्तर छ। तपाईँ यीशुको साँचो चेला हुन चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ अरे? If you want to be my disciple, मेरो चेला हुन चाहन्छौ भने आफूलाई के गर अरे? इन्कार गरी, डिनाइ योरसेल्फ। आफैलाई इन्कार गर्नु भने के भनेको? फिलिप्पी 2 अध्यायमा भन्छ, यीशुले परमेश्वर स्वरूपमा भएर पनि उहाँले दासको रूप के गर्नुभयो? धारण गर्नुभयो। Though he was in the form of God, equal to God, but he took the form of a bond servant. एउटा दासको रूप उहाँले धारण गर्नुभयो। आमेन। He humbled himself. उहाँले आफूलाई नम्र पार्नुभयो। उहाँले कहिले पनि म परमेश्वरको पुत्र भन्नु भएन पृथ्वीमा हुँदा। उहाँले हरदम म मनुष्यको पुत्र भन्नुभयो। याद गर्नुहोस्, आफूलाई इन्कार गर्नु धेरै साह्रो छ प्रियहरू। आफूलाई इन्कार, तपाईँ को हुनुहुन्छ? You may be very rich, तपाईँ धनी हुनुहुन्छ होला, तपाईँ ठुलो बिजनेसम्यान हुनुहुन्छ होला, तपाईँमा धेरै एजुकेसन होला, तपाईँको ब्याकग्राउन्ड बहुत राम्रो होला, तपाईँ सुन्दर होला, तपाईँ ह्यान्डसम होला, जुन कुरोमा तपाईँ धेरै गर्व घमण्ड गर्नुहुन्छ। यदि चेला हुन चाहनुहुन्छ भने तपाईँले आफैलाई के गर्नुपर्छ? इन्कार गर्नुपर्छ। हिरो होइन, जिरो बनिनुपर्छ। He emptied himself भनेको छ फिलिप्पी 2 अध्यायमा। उहाँले आफैलाई रित्याउनु भयो, उहाँले आफैलाई नम्र गर्नुभयो। घमण्डले काम गर्दैन इसाई जीवनमा प्रियहरू। इसाईले नि, एउटा क्रिस्चियनले नि घमण्ड, गर्वको भन्ने कुरो, ईर्ष्या, क्रोध, विरोध भन्ने कुरो तपाईँले जेमा हालेर घुम्न सक्नुहुन्न, आफूसित लिएर हिँड्न सक्नुहुन्न। तपाईँले त्याग्नुपर्छ। Then only you can be a Christian. तब मात्र तपाईँ इसाई साथै साथ एउटा चेला हुन सक्नुहुन्छ। तपाईँले आफैलाई के गर्नु अरे? इन्कार गर्नु। त्यसपछि दोस्रो के अरे? के गर्नु अरे? आफ्नो क्रुस के गर्नु अरे? उठाउनु। अरूको क्रुस उठाउने कोसिस नगर्नुहोस्। यीशुले नि संसारको सबैको निम्ति उहाँले क्रुस उठाउनु भयो। अब तपाईँले नि अरूको निम्ति क्रुस उठाउनु पर्दैन। तपाईँले उठाउनुहुन्छ भने आफ्नो क्रुस अथवा तपाईँको जीवनमा हुने कष्ट दुःख, तपाईँको जीवनमा हुने समस्याहरू, दुःखहरू, हरेक प्रकारको नराम्रो परिस्थितिहरू, हरेक प्रकारको परीक्षाहरूलाई तपाईँले के गर्नुपर्छ? बोक्नुपर्छ। हामी समस्या, हामी परीक्षा, कष्ट दुःखबाट हामी डराउने होइन, सरेन्डर गर्ने होइन, हामी भाग्ने होइन, तर त्यो तपाईँको क्रुस हो। याद गर्नुहोस्, आफ्नो क्रुस आफैले उठाउनु भनेको चाहिँ भोलिदेखि यहाँ चाँदी र सुनको क्रस बोक भनेको होइन मैले। याद गर्नुहोस्, you have to carry your own cross. क्रुसले के देखाउँछ भने क्रुसले दुःखलाई दर्शाउँछ, क्रुसले कष्टलाई दर्शाउँछ। तपाईँको जीवनमा धेरै कष्टहरू छन्, परीक्षाहरू छन्, बिमारीहरू छन्, धेरै प्रकारको परीक्षाहरू छन्। ती सबलाई तपाईँले के गर्नुपर्छ अरे? बोक्नुपर्छ। यीशुले जसरी क्रुसलाई बोक्नुभयो, झन्डै 2 किलोमिटर, कति अरे? 2 किलोमिटरभन्दा बेसी काँचो काठ हो। हाम्रो आराबाट भन्छ नि त्यसलाई, के भन्छ, फ्याक्ट्रीबाट ल्याएको त्यो सुकेको काठ होइन, रुखलाई काटेको, भर्खर काटेको भारी क्रुसलाई उहाँले बोक्नुभयो प्रिय। हामीले पनि आफ्नो आफ्नो क्रुसलाई बोक्नुपर्छ। आमेन। तब मात्र तपाईँले उहाँलाई फलो गर्न सक्नुहुन्छ। If you cannot deny yourself, if you cannot carry own cross, forget, you cannot be a disciple. यदि तपाईँले आफूलाई इन्कार गर्न सक्नु भएन, यदि तपाईँले आफ्नो क्रुस उठाउन सक्नु भएको छैन भने तपाईँ चेला हुन सक्नुहुन्न। चेला हुनको निम्ति आफैले इन्कार गर्नु, के गर्नु अरे त्यहाँबाट आफ्नो क्रुस उठाउनु अनि उहाँको पछि पछि हिँड्नु भनेको, एन्ड फलो मी। तब मात्र तपाईँले उहाँलाई पालन गर्न सक्नुहुन्छ, तब मात्र तपाईँ यीशुको पछि जान सक्नुहुन्छ। याद गर्नुहोस्, तपाईँको बोलावट नि धेरै ठुलो छ। प्रभुको दर्शन तपाईँको निम्ति धेरै ठुलो छ। Lord is very serious in your spiritual life. तपाईँको आत्मिक जीवनमा प्रभु धेरै भनौँ न एकदम सिरियस हुनुहुन्छ। प्रभुले तपाईँको निम्ति धेरै धेरै भनौँ न योजनाहरू बनाउनु भएको छ। प्रभुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। प्रभु चाहनुहुन्छ तपाईँ उहाँको चेला भएको। साँचो चेला हुनु हो भने तपाईँले आफैलाई इन्कार गर्नुपर्छ। याद गर्नुहोस्, पश्चाताप गर्नुपर्छ। तपाईँको घमण्ड, तपाईँको गर्व, तपाईँको कुनै पनि कुरोहरू छन् सबै तपाईँले त्याग्नुपर्छ। अक्षमापना, कसैलाई क्षमा नगर्नु, म यहाँ भन्दै जान्छु, अझ बोल्दै जान्छु। आफूलाई इन्कार गर्नु भनेको चाहिँ नम्र बनाउनु। यीशुले स्वर्गलाई छोडेर पृथ्वीमा मानिसको रूप धारण गर्नुभयो। इन्फिरियर भन्छ नि त्यसलाई। हाम्रो त प्रमोसन हुँदै जान्छ, हामी त आशिष मात्रै हेर्दै जान्छौँ। तर स्वर्गको प्रभु, स्वर्गको मालिक, सृष्टिकर्ता यीशु आफै मानिस, तपाईँ अनि हामी जस्तै रगत बग्ने मानिस भएर आउनुभयो। स्वर्गमा नि रगत बग्दैन, याद गर्नुहोस्। यीशुले हामी जस्तै, तपाईँ जस्तै, म जस्तै भएर यीशु संसारमा आउनुभयो। उहाँ परमेश्वरको तुल्य भएर यदि आफूलाई नम्र गर्न सक्नुहुन्छ भने मेरो शब्दमा हिँड्दै आप कौन से खेत के मूली हो भन्छु। तपाईँको के औकात छ? तपाईँले कुन कुरोमा घमण्ड गर्न सक्नुहुन्छ? घमण्ड गर्ने हामीमा के छ भन्नुहोस् त? हामी कुन कुरोमा घमण्ड गर्न सक्छौँ? याद गर्नुहोस्, सब कुरो पृथ्वीमा जे पनि छ अस्थायी छ। पृथ्वीमा जे पनि छ नि एक दिन टुङ्गिन्छ। तपाईँको एक दिन दिमाग धेरै पढे लेखेर पिएचडी गरेर जति पढेर पनि, जति ठुलो मान्छे भए तापनि एक दिन तपाईँको ब्रेनले काम गर्न छोड्छ, मेमोरी पावर लस्ट हुन्छ। तपाईँले आफूले धेरै सुन्दर भन्नुहुन्छ, घमण्ड गर्नुहुन्छ, धेरै ह्यान्डसम भनेर घमण्ड गर्नुहुन्छ, एक दिन सबै टुङ्गेर जान्छ। आँखा देख्दैन, दाँत झरेर जान्छ, सुन्नु सक्दैन। मान्छे हरदम सेम रहँदैन प्रिय। यसैले हामीले इन्कार गर्नुपर्छ। Christian life is denying life. आफूलाई इन्कार गर्ने जीवन, आफ्नो क्रुस उठाउने जीवन हो, प्रभुको पछि हिँड्ने जीवन हो प्रिय। यसै कारणले गर्दा तपाईँ साँचो यीशुको चेला हुन चाहनुहुन्छ भने चेला हुनको निम्ति बोलाउनु भयो, तर हामी साँचो चेला हुनु भने तपाईँले these are the commitments, तपाईँले गर्नुपर्ने कर्तव्यहरू तपाईँले पुरा गर्नुपर्छ। आमेन, हालेलुया। सेल्फ डिनाइल अथवा आफूलाई इन्कार गर्नु धेरै आवश्यक छ। डेली कमिटमेन्ट, दिनु गर्नुपर्ने तपाईँको कर्तव्यहरू, कहिले एकदम राम्रो, कहिले नराम्रो, कहिले एकदम आत्मिक स्वर्गदूत भएको, कहिले कहिले चाहिँ शैतान जस्तो होइन। You must be always the same. सधैँ तपाईँ बराबरी हुनुहुन्छ, हुनुपर्छ। हालेलुया, आमेन। नम्बर 2, यूहन्ना 8:31, John chapter 8 verse 31. To the Jews who had believed him, Jesus said, if you hold my teaching, you are really my disciples.
यूहन्ना 8:31 येशूले भन्दछ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै नै मेरा चेला हौ।
यीशुले नि सबै यहुदीलाई होइन, तर ती यहुदीहरू जो चेला थिए, प्रभुले तिनीहरूलाई एन्करेज गर्नुभयो, उत्साहित गर्नुभयो, प्रोत्साहन गर्नुभयो। प्रभुले तिनीहरूलाई चेतावनी दिनुभयो, प्रभुले तिनीहरूलाई सिकाउनु भयो अनि भन्नुभयो, यदि तिमीहरूले मेरो के गरेको छ यहाँ यस्तो लेखेको छ, if you hold my teaching, यदि तिमीहरूले मेरो आज्ञालाई पालन गर्यो, मेरो शिक्षालाई पालन गर्यो भने साँच्चै तिमीहरू मेरो चेला हो। आमेन, हालेलुया। के गर्नु पर्नेछ? पहिलो हामीले के सिक्यौँ? चेलाले आफैले के गर्नुपर्छ भन्नुहोस् न? इन्कार गर्नुपर्छ। इन्कार गरेर के मात्रै के गर्ने? आफ्नो क्रुस उठाउनुपर्छ। तेस्रो के अरे? उहाँको पछि लाग्नु भने तब तपाईँ मात्र उहाँको चेला हो। नम्बर 2, यदि मेरो शिक्षालाई पालन गर्यो भने, मेरो आज्ञालाई पालन गर्यौ भने साँच्चै तिमीहरू मेरो के हो? चेला हो। चेला चाहिँ को रहेछ त? साँचो चेला चाहिँ को रहेछ? साँच्चै चेला भने के भनेको? True disciple, real disciple. 12 चेलाहरूमध्ये एउटा त ढोङ्गी थियो, एउटा त चोर, एउटा डाकु थियो, एउटा धोकेबाज थियो। साँचो चेला को? जसले यीशुको हरेक आज्ञा मान्छ, अर्थात् बाइबलको आज्ञा मान्छ, वचनलाई पालन गर्छ। यदि तिमीहरू साँच्चै मेरो वचनलाई पालन गर्यौ भने तिमीहरू मेरो के हो? चेला हो। भनेपछि चेलाहरूले परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। ठुलो ठुलो आज्ञालाई चाहिँ पालन गर्ने, सानो सानो आज्ञालाई चाहिँ छोड्ने होइन। आमेन। सानो सानो आज्ञालाई पनि तपाईँले पालन गर्नुपर्छ। बाइबलको हरेक आज्ञालाई तपाईँले पालन गर्नुपर्छ। एउटा धनवान आउँछ अनि प्रभुलाई भन्छ, प्रभु म स्वर्गको राज्यमा जानुको निम्ति म तपाईँको पछि आउन चाहन्छु, के गरौँ? ऊ एउटा धेरै धनी थियो। यीशुले भन्नुभयो, तिमीले के गर, तिमीले व्यवस्थाको आज्ञाहरू पालन गर, बाइबलको आज्ञा पालन गर। त्यो मान्छेले घमण्ड गरेर के भन्छ, ओ मैले त सानैदेखि त्यो पालन गर्दै आएको छु। के गर्दै अरे? सानैदेखि म पालन गर्दै आएको छु भनेपछि त्यसले यति साह्रो घमण्ड गरेको थियो, म बाइबललाई फलो गर्छु भन्यो उसले। प्रभुले ठिक छ नि त, तिमी पालन गर्छौ भने एउटा काम गर, तिम्रो धन सम्पत्ति बेचेर गरिबहरूलाई बाँड्थ्यौ भने मेरो पछि आऊ। बाइबल के भन्छ थाहा छ तपाईँलाई? त्यो व्यक्ति निराश भएर फर्क्यो। उसले आज्ञा पालन गर्यो? किन गरेन? किनभने त्यहाँ लेखेको छ लोभ नगर्नु भनेर लेखेको छ 10 आज्ञामा। तर उसले के गर्यो? उसले लोभ गर्यो नि त। तिम्रो धन सम्पत्ति बेचेर गरिबहरूलाई देऊ अनि मेरो पछि लाग भन्नुभयो। याद गर्नुहोस्, चेलाहरूको टेस्ट हुन्छ। प्रभुलाई भन्छ, अनि प्रभु प्रभु, यीशुले के भन्नुभयो? प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा के गर्दैन? प्रवेश गर्दैन। याद गर्नुहोस्, सायद तपाईँको बप्तिस्माले पनि तपाईँलाई नबचाउला, किनभने बप्तिस्मापछि तपाईँको साँचो चेलापन जीवन सुरु हुन्छ। रियल डिसाइपल्स लाइफ बिगिन्स। तपाईँले त्यो गर्नु भएन भने तपाईँ यीशुको चेला होइन। यदि मेरो आज्ञाहरू पालन गर्यो भने, अघि मेरो आज्ञा, मेरो वचनलाई पालन गर्यो भने, यीशुले बोलेको वचन बाइबलमा लेखिएको छ, त्यसलाई पालन गर्नुपर्छ। क्रिस्चियनहरूले नि ठुलो ठुलो पाप गर्दैन त। देखिने क्रिस्चियनहरूले पाप गर्दैन, चोरी गर्दैन, डकैती गर्दैन, मर्डर गर्दैन, रेप गर्दैन, ठुल्ठुलो पाप गर्दैन, देखिने पाप गर्दैन, मार्दैन, गाँजा भाङ खाँदैन, रक्सी धतुरा खाँदैन, देखिन्छ। तर यस्तो यस्तो पाप छ जो तपाईँको जीवनमा क्यान्सर भएर बसेको छ। सानो सानो पाप जो देखिँदैन, सायद तपाईँले त उजागर गर्न सक्नुहुन्न, त्यसलाई तपाईँले एक्सप्रेस गर्न सक्नु, तर भित्र त्यसले राज गर्दैछ। कसैले भनेको छ, Christians don't tell lies but they sing lies in the church. इसाईहरूले झुट बोल्दैन अरे, तर चर्चमा चाहिँ झुट गाउँछ। सब थोक दिन्छु म, सब थोक दिन्छु म। अन्त उयो दिँदाखेरि चाहिँ के अरे, भेटी दिँदा चाहिँ यसो हेर्छ, कसैले नदेखाइदिने क्या, कुन चाहिँ सानो छ। साँचो चेलाले चाहिँ नि यीशुको हरेक आज्ञा पालन गर्छ। आमेन, हालेलुया, आमेन। तेस्रो तपाईँको ड्युटी हो है, त्यो तपाईँले गर्नुपर्ने कर्तव्य हो, हरेक इसाईले गर्नुपर्छ। Number 3, John chapter 13 verse 34 and 35. यूहन्ना 13 अध्याय 34 अनि 35 पदलाई, 35 पद हामी पढ्नेछौँ। म पढ्नेछु। A new command I give you, love one another as I loved you, so you must love one another. By this everyone will know that you are my disciples if you love one another. Wow.
पढिदिनु।
यूहन्ना सुसमाचार 13:34 यसरी भन्दछ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु,
यीशुले भन्नुभयो त्यो पुरानो नियमको आज्ञालाई छोडिदिनु, एउटा नयाँ आज्ञा मण्डलीलाई, हरेक विश्वासीलाई, हरेक क्रिस्चियनलाई प्रभुले दिनुभएको छ।
तिमीहरू एक अर्कालाई प्रेम गर,
एक अर्कालाई के गर अरे? प्रेम गर। के गर अरे?
प्रेम गर।
एक अर्कालाई प्रेम गर भने एउटाले अर्कोलाई बिचमा के छ? प्रेम छ। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई के गर अरे? प्रेम गर। चर्चमा नि love must rule the church. मण्डलीलाई नि प्रेमले राज्य गर्नुपर्छ। आमेन। मण्डलीलाई नि प्रेमले शासन गर्नुपर्छ। बाइबलले भन्छ प्रेमलाई छोडेर म अरू कुनैमा कर्तार हुन चाहदिनँ। परमेश्वर प्रेम हुनुहुन्छ। God is love. मेरो जवानीमा नि म ज्याकेट लगाएर नि, मेरो बाहिर यसो भित्रबाट टी सर्ट, रेड सर्ट, बाहिर जिन्सको सर्ट लगाएर नि 25वटा ब्याज लाउँथेँ म। अनि ती ब्याजहरूमा एउटा ब्याज मेरो हुने गर्थ्यो, लभ is God. परमेश्वर के अरे? प्रेम होइन। परमेश्वर प्रेम होइन। ए, प्रेम परमेश्वर होइन, तर परमेश्वर को हुनुहुन्छ? प्रेम हुनुहुन्छ। If you to define God, परमेश्वरलाई तीन शब्दमा तपाईँले भन्न चाहनुहुन्छ भने, परिभाषित गर्न चाहनुहुन्छ भने, God is love. सबैले भन्नु त, परमेश्वर प्रेम हुनुहुन्छ।
परमेश्वर प्रेम हुनुहुन्छ।
God is love. परमेश्वर को हुनुहुन्छ अरे? प्रेम हुनुहुन्छ। यसै कारण त उहाँले संसारलाई प्रेम गर्नु, उहाँले एकमात्र छोरोलाई के गर्नुभयो? हाम्रो निम्ति बलिदान गर्नुभयो। प्रेम छ भने बलिदान हुन्छ, प्रेम छ भने नि आनन्द हुन्छ, प्रेम छ भने शान्ति हुन्छ, प्रेम छ भने झैझगडा हुँदैन, प्रेम छ भने मनमुटाव हुँदैन, प्रेम छ भने नि एकअर्कासँग मुख फेर्दैनौँ हामी। याद गर्नुहोस्, हामी क्रिस्चियनहरू यही कुरोमा हामी फेल हुँदैछौँ। म यहाँ ऐलान गर्दछु, म प्रोक्लेम गर्दछु, युट्युबमा आउँदैछ यो मेसेज। याद गर्नुहोस्, हामी सानो सानो कुरोमा हामी चुक्दैछौँ, तर त्यो कुरा हामीलाई थाहा हुँदैन। राम्रो गर्दैछु भन्दैछौ, तर तिमीले गलत गर्दैछौ, तिमीले आज्ञा पालन गरेका छैनौ, तिमीमा प्रेम छैन। यहाँ के भन्दैछ त्यहाँ पढिदिनुहोस् फेरि त्यहाँ मलाई।
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु,
मैले तिमीलाई जस्तो प्रेम गरेको छु, as I have loved you भन्नेले धेरै भन्छ। संसारमा धेरै गुरुहरू आए, धेरै ईश्वरहरू आए, उनीहरूले पालन गरेनन्, तर पालन गर्न सिकाए। यीशुले पनि त्यही भन्नुभयो, What the Sadducee and Pharisee teach you, you obey because their teachings are good, but they don't follow them because their doings are wrong. यीशुले भन्नुभयो, सदुकी फरिसीले जे तिमीलाई सिकाउँछ नि त्यो गर, किनभने राम्रो सिकाउँछ, तर उनीहरूले जे गर्छ त्यो नगर, किन उनीहरूको गराइ, उनीहरूको काम राम्रो छैन भन्नुभयो। याद गर्नुहोस्, संसारमा धेरै आए तर उनीहरूले पालन गरेनन्। जसले हत्या गर्यो त्यसले हत्या नगर भन्न सक्दैन, जसले भाङ धतुरा खायो त्यसले भाङ धतुरा नखाऊ भन्न सक्दैन। तर यीशुले पहिला पालन गर्नुभयो, त्यहाँबाट उहाँले सिकाउनु भयो। आमेन। As I love you, जसरी मैले तिमीहरूलाई के गरेको छु, प्रेम गरेको छु। यीशुले प्रेम गर्नुभयो हामीलाई। उहाँको त्यो प्रेमको प्रतीक चाहिँ हामी के कहाँ देख्छौँ? प्रेमको चिन्ह कहाँ देख्छौँ? क्रुसमा देख्छौँ। Because he died on our behalf. तपाईँको सट्टामा, तपाईँको निम्ति यीशु के गर्नुभयो? मर्नुभयो। आमेन। त्यो क्रुसमा हेर्दाखेरि उहाँको प्रेमको चिन्ह तपाईँ देख्नुहुन्छ भने उहाँले हामीलाई प्रेम गर्नुभयो। प्रभु चाहनुहुन्छ हामीले पनि एकअर्काको निम्ति प्रेम गर्नु। In love there is sacrifice. प्रेम गर्दा नि त्यो प्रेममा नि बलिदान हुन्छ, बलिदान। याद गर्नुहोस्, प्रभुलाई हामी प्रेम गर्छौँ भन्छ, तर बलिदान कहाँ छ? यहाँ त्यो भन्नु उहाँले, यीशुले भन्नुभयो, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। त्यहाँबाट फेरि पढिदिनुहोस्।
तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
तिमीहरूले पनि एक अर्कालाई कस्तो प्रेम? हेलो, आमा बाउलाई प्रेम कस्तो प्रेम? कस्तो प्रेम?
कस्तो प्रेम गर्नुहुन्छ आमा बाबुलाई? कि सालमा एकपल्ट तपाईँको मम के अरे त्यसलाई फादर्स डे, मदर्स डे, आमामा त्यो दिन मात्रै प्रेम, त्यो पनि फेसबुकमा देखाउनुको लागि चल्दैन त्यो प्रेम। नानीहरूलाई प्रेम गर्नुपर्छ, कस्तो प्रेम गर्नु हुँदैछ? बुढाले बुढीलाई प्रेम गर्दैछ, कस्तो प्रेम गर्नु हुँदैछ? बुढीले बुढालाई प्रेम गर्दै कस्तो गर्दैछ? मेरो बिहा भएको 34 वर्ष भयो। कहिले कहिले मनमुटाव हुन्छ, तर हामी तुरन्त एग्रिमेन्ट गर्छौँ, तुरन्त हामी के गर्छौँ? हजुर हुन्छ, कहिले कहिले बोल्नु मन लाग्दैन, कहिले कहिले कस्तो हुन्छ होइन, तुरन्त हामी के गर्छौँ? कम्प्रोमाइज गर्छौँ। त्यति नै हो, किन बाइबलले हामीलाई त्यो सिकाउँछ नि त। हामी कस्तो प्रेम गर्नुहुँदैछ, एकअर्कालाई कस्तो प्रेम गर्नुहुँदैछ? यीशुले भन्नुभयो, जसले तिमीलाई नमस्ते गर्छ नि उसलाई नमस्तेको के फाइदा? त्यही कारण उहाँले सिकाउनु भयो, शत्रुलाई पनि के गर अरे? प्रेम गर। तिमीहरू सताउनेहरूको निम्ति तिमीले प्रार्थना गर। आमेन, हालेलुया, आमेन। त्यसै कारण उहाँले क्रुसमा पनि त्यो गर्न सक्नुभयो नि त। पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के जान्दैनन् के गरिरहेका छन्। Father forgive them for they do not know what they are doing. उनीहरूले के गरिरहेको छ थाहा छैन। काँटी ठोक्नेहरूलाई थाहा छैन त्यसले के गरिरहेको छ। शिरमा काँटाको मुकुट लगाउनेलाई थाहा छैन त्यसले के गर्दैछ। यहाँ पन्जरमा भाला छोप्नेलाई घोप्नेलाई थाहा छैन त्यसले के गरिरहेको छ। कोर्रा लगाउनेलाई थाहा छैन त्यसले के गरिराखेको छ। चलो परमेश्वरको पुत्र भनेर पनि होइन अरे, मान्छेले त्यो कुन मान्छेले त्यसो गर्छ हौ? मान्छे नि प्रेम छैन भने कठोर हुन्छ। मान्छेमा प्रेम छैन भने निरङ्कुश हुन्छ। When there is no love, the people harden. मान्छेको हृदय नै ढुङ्गा जस्तो हुन्छ प्रेम नभएर। तपाईँको परिवारमा प्रेम चाहिन्छ, तपाईँको मण्डलीमा प्रेम चाहिन्छ, तपाईँको समाजमा प्रेम चाहिन्छ, तपाईँको देशमा प्रेम चाहिन्छ। होइन भने बिना प्रेमको हामी रहन सक्दैनौँ। दुईजना बुढाबुढी धेरैजना प्रेम नभएर के हुन्छ दादा? एउटै घरमा बस्न त बस्छ, तर उनीहरू आपसमा प्रेम चाहिँ हुँदैन। के फाइदा? यीशुले जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई के गर अरे?
त्यस्तै प्रेम गर्नु।
आमेन। सोच्नुहोस्, हामी where we are standing. हामी प्रेम गर्ने मान्छे, प्रभुले भनेको हामीलाई यी आज्ञाहरूमा के हामी बनिरहेका छौँ? ती आज्ञालाई के हामी प्रेम गर्दैछौँ? कहाँ कहाँ चुक्दैछौँ? हामीले आफूलाई निर्णय गरौँ प्रिय। जज योरसेल्फ। त्यो ऐनामा हेर्दाखेरि अर्काको अनुहार देख्नुहुन्न त, आफ्नो अनुहार देख्नुहुन्छ। याद गर्नुहोस्, नबिर्सिनुहोस्। ऐनाबाट निस्किने बित्तिकै आफ्नो अनुहार कस्तो बिर्सिन्छ अरे, नबिर्सिनुहोस्, आफूलाई जाँच्नुहोस्। बाइबल चाहिँ त्यो ऐना हो, तपाईँलाई जचाउँछ, तपाईँ कस्तो हुनुहुन्छ आत्मिक रूपमा त्यो बताउँछ। बुझ्नुहुँदैछ? यति नदिया पनि के छ?
यसरी भन्दछ, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने
यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने
यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ।
सबैले जान्नेछ तिमीहरूमा के हो? चेला हो। The people will know indeed you are my disciples. साँच्चै तिमीहरू मेरा चेला हो भने तिनीहरूले के गर्नेछन् अरे? जान्नेछन्। मान्छेले जान्नुपर्छ तपाईँ चेला हुनुहुन्छ। थाहा छ, एउटा व्यक्तिले मलाई अस्ति रिस उठ्छ भने, भाइ मलाई नि, म चाहिँ क्रिस्चियन चाहिँ होइन, तर मान्छेले मलाई देख्दा क्रिस्चियन भन्छ, मेरो व्यवहार देखेर साह्रै खुसी लाग्यो। Is not a Christian. अनि किन भनेको थाहा छ, उसले आफै भने, किनभने मेरो रहन सहन, मेरो उठाइ बसाइ चाहिँ क्रिस्चियनसँग बेसी छ। जब मेरो ससुरालहरू क्रिस्चियन भएको थिएन त्यति बेला उनीहरूको घरमा सन्डे स्कुल चल्थ्यो अरे। सोच्नुहोस्, तर दुःखको कुरो उनीहरू चेला हुन सकेन। तर कहीँ न कहीँ इसाईहरूसँग हिँडडुल गरेको हुनाले, प्रभुको वचन पालन गरेको, वचन पढेको हुनाले कहीँ न कहीँ उसलाई त्यो के गर्दैछ, उसलाई राम्रो मान्छेहरूको नजदिक के बनाउँदैछ, क्रिस्चियन हो कि तपाईँ सोध्छ अरे उसलाई। याद गर्नुहोस्, मान्छेले तपाईँलाई देख्दाखेरि के देख्छ? मान्छेले देख्दाखेरि तपाईँलाई चेला भएको देख्नुपर्छ।
भन्नुपर्छ, he is the disciple of Lord Jesus Christ. प्रभु यीशु ख्रीष्टको चेला हो भनेर उसले भन्नुपर्छ। भने त्यो तपाईँको टेस्टमनी हो, तपाईँको साक्षी हो, तपाईँको गवाही हो। जुन जीवन तपाईँले जिउँदै हुनुहुन्छ नि एकपल्ट मात्रै हो, त्यो चाहिँ एउटा गवाहीको जीवन हो, लाइफको टेस्टमनी। त्यसै कारणले गर्दा मान्छेले जान्ने छन् तिमीहरू मेरो के हो अरे? चेला। आमेन। जब पत्रुस अनि यूहन्नालाई जब मान्छेले देख्यो नि, थाहा छ तपाईँलाई के भयो? यिनीहरू अनपढ हुन्, अनएजुकेटेड, अनट्रेन्ड भनेको छ, अशिक्षित अनि अप्रशिक्षित, ट्रेनिङ नपाएकाहरू, माने भनौँ न राम्रो पढाइ नगरेकाहरू। तर उनीहरूलाई एउटै कुरो थाहा थियो, यिनीहरू चाहिँ यीशुको साथमा हिँडेको। त्यहाँ यीशु जब पत्रुसले नि टाढोबाट के गर्दै थियो, प्रभुलाई पछ्याउँदै थियो, आगो तापिराखेको थियो। मान्छेले आएर भनेन यो त यीशुको चेला हो, किन थाहा छ? यीशु जस्तै थियो उनीहरू, हेर्दा पनि यीशुको जस्तै। यसै कारण गतसमनी बगैँचामा जाँदा पनि तिनीहरू थाहा भएन यीशु चाहिँ को हो। अनि भन्नु पर्यो, थोमाले भन्छ नि किस दिनु पर्यो कसलाई? जसलाई म नि चुम्मा खान्छु त्यसलाई पक्रिनु। आफ्नै गुरुलाई चुम्मा खाएर के गर्यो? पक्रायो। याद गर्नुहोस्, चेलाले आफ्नै गुरुलाई चुम्मा खाएर पक्रायो। याद गर्नुहोस्, ऊ चेला हो। चेलाले धोका दिन्छ के चेलाले प्रेम गर्दैन? हेर्नुहोस् त, किनभने सबै चेलाहरू हेर्दा नि यीशु जस्तै देखिन्थ्यो। उनको रहनसहन, उनको उठाइ बसाइ, उनीहरूको बोलीचाली, उनीहरूको आदत प्रभु जस्तै थियो। यसै कारणले गर्दा हामीले पनि याद गर्नुपर्छ, मान्छेहरूले तपाईँलाई जानेका हुन्, तपाईँ साँच्चै को हुनुहुन्छ? को हुनुहुन्छ? क्रिस्चियन होइन, क्रिस्चियन त हो, ठिकै हो, इसाई हो, तर हामी चेला हुनुपर्छ। प्रभुले तपाईँलाई पनि चेला हुनु निम्ति बोलाउनु भएको छ। मत्ती 28:19-20, Matthew Gospel chapter 28 verse 19 and 20. Therefore go and make disciples of all nations, baptizing them in the name of the Father and of the Son and of the Holy Spirit, and teaching them to obey everything I have commanded you.
Matthew सुसमाचार 28:19 र 20 ले यसरी भन्दछ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ र हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूसँग साथमा छु।
यीशुले भन्नुभयो, मरेकोबाट बिउतिनु भयो उहाँ, अनि आउनुभयो अनि चेलालाई भन्नुभयो जाऊ। चेलाहरू के गर्नुपर्छ? जानुपर्छ। कहाँ जानुपर्छ? हेलो, सुसमाचार सुनाउनको निम्ति जानुपर्छ। आमेन। तपाईँले मैले रेलवे स्टेसन जाऊ, एयरपोर्टमा जाऊ भनेर कराऊ भनेको छुइनँ मैले, तर तपाईँले जहिले पनि मौका पाउनुहुन्छ। You are fifth gospel. तपाईँ पाँचौँ सुसमाचार हुनुहुन्छ। मान्छेले मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा पुस्तक पढ्दैन होला, तर तपाईँलाई पढेको हुन्छ। तपाईँको जीवनलाई तपाईँलाई मान्छेले हेरिराखेको हुन्छ। They are following you, they are observing you. You are the fifth gospel of Jesus Christ. यीशु ख्रीष्टको तपाईँ पाँचौँ सुसमाचार हुनुहुन्छ। धेरैपल्ट पनि तपाईँले प्रचार गर्नु पर्दैन, तपाईँको जीवनले नै प्रचार गर्छ, तपाईँको बोलीले प्रचार गर्छ, तपाईँको आदतले प्रचार गर्छ। त्यहाँ अनि त्यो तपाईँलाई सोध्छ उनीहरूले, जाऊ अनि के गर अरे? सुसमाचार सुनाऊ। तपाईँ चेला हो भने जानुपर्छ, सुसमाचार सुनाउनु पर्छ। कतिजना सुसमाचार सुनाउँछन्? याद गर्नु, मेरो आमाले नि दिनमा एकपल्ट ब्रेकफास्टभन्दा पहिला एकजना सुसमाचार सुनाएन भने उहाँले ब्रेकफास्ट गर्नु हुँदैन थियो। हामी सुतेको बेला 5 बजी उहाँ मान्छेलाई खोज्दै हिँड्नुहुन्थ्यो, उहाँ सिकारी जस्तै। अनि सुसमाचार सुनाएपछि यति आनन्दित भएर खुसी भएर आउनुहुन्थ्यो। अनि हामीलाई भन्नुहुन्थ्यो के तपाईँ जानुहुँदैछ? के तपाईँले सुसमाचार सुनाउनु हुँदैछ? त्यहाँबाट भनेको छ उनीहरूलाई चेला बनाएपछि के बनाउने अरे? चेला बनिन्छ। त्यहाँ उनीहरूलाई पिता, पुत्र, पवित्र आत्माको नाममा के दियो? बप्तिस्मा दियो। चर्चमा आउँछ तपाईँले दिनु भनेको होइन। अहिले गैरेले पानीको बप्तिस्मा दिन सक्दैन। तपाईँको अर्डिनेसन भएको छैन भने, अभिषेक भएको छैन भने तपाईँले दिन सक्नुहुन्न। चर्चमा चेला भएर आएपछि उनीहरूले पानीको बप्तिस्मा दिन्छ। अनि इफिसी 4:11 अनुसार पास्टरले उनीहरूलाई बप्तिस्मा दिन्छन्। अनि त्यहाँ भनेको छ, उनीहरूलाई जे जे तिमीलाई मैले जे जे सिकाएँ ती गर्न के गर अरे? सिकाऊ। यहाँ लेखेको छ what ever, यहाँ यस्तो लेखेको छ, and teaching them to obey everything I have commanded you. मैले तिमीलाई जे जे सिकाएँ ती सब उनीहरू के गर अरे? सिकाऊ। भनेपछि डक्ट्रिन सिद्धान्त चाहिँ त्यस्तै छ, पहिलो सदीदेखि जस्तो छ त्यस्तै हुँदै आउँदैछ, सेम हुनुपर्छ, नो कम्प्रोमाइज। तर यी दिनहरूमा शिक्षा कमजोर हुँदै जाँदैछ, यी दिनहरूमा झुटो शिक्षाहरू आउँदैछ। प्रभुले जसरी सिकाउनु भयो त्यस्तो सिकाउँदैनन्। जे जे मैले तिमीहरूलाई सिकाएँ ती तिनीहरूलाई गर्न सिकाऊ। त्यही रहेछ नि, पढ्नुहोस् त।
मैले तिमीलाई आज्ञा गरेका सबै कुरा पालन गर्न,
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू कुन चाहिँ अरे?
सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, सिकाऊ।
तिनीहरूलाई के गर अरे? सिकाऊ।
हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूसँग साथमा छु।
आमेन। म जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले चेलालाई कहिले पनि छोड्नुहुन्न। मर्कूस 16:20 भन्छ, जहाँ जहाँ चेलाहरू गए प्रभु उनीहरूसँग भएर के गर्नु, काम गर्नु, चिन्ह चमत्कार गर्नुभयो भनेको छ। प्रभुले हामीलाई behold I will always I will be with you, म हरदम तिमीहरूको साथमा रहनेछु। आमेन। प्रभु गुरु नि हरदम चेलाको साथमा रहन्छ। प्रभु स्वर्गमा बसेर मजा गर्दैन, तपाईँको निम्ति उहाँले अन्तर्विन्ती गर्नुहुँदैछ। तपाईँको एक एकवटा कामलाई, एक एकवटा तपाईँको भनौँ न प्रार्थनालाई, तपाईँको एक एकवटा भक्तिलाई, एक एकवटा आराधनालाई, एक एकवटा भजनलाई, तपाईँको जोसलाई प्रभुले हेरिरहनु भएको छ। अनि त्यही अनुसार प्रभुले एक दिन तपाईँलाई के दिनुहुन्छ? इनाम दिनुहुन्छ। आमेन, हालेलुया। अनि चेलाले चाहिँ नि प्रभुले बताएका कुराहरू सिकाउनुपर्छ। मैले तपाईँलाई किन सिकाउँछु? किन तपाईँलाई सिकाउन मेहनत हो? नानीलाई बाहिर लानुहोस् एकछिन, प्लिज बाहिर लगिहाल्नु। नानीहरूले बुझ्दैन, नानीहरूको गल्ती होइन। चेलाले चाहिँ नि जे जे प्रभुले हामीलाई सिकाउनु भएको छ, जे जे कुरा तपाईँले सिक्नु भएको छ, तपाईँले अरूलाई पनि सिकाउनुपर्छ। लुकाउने कुरा होइन। तपाईँले पहिला पालन गर्नुपर्छ, त्यहाँबाट अरूलाई पालन गर्न सिकाउनुपर्छ। आमेन, हालेलुया। पाँचौँ, भेरी इम्पोर्टेन्ट, दोस्रो तिमोथी 2:2, Second Timothy chapter 2 verse 2 म पढ्नेछु। And the things you have heard me say in the presence of many witnesses entrust to reliable people who will also be qualified to teach others.
दोस्रो तिमोथी 2:2 यसरी भन्दछ, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेको छौ ती अरूलाई पनि सिकाऊ, सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ।
के भन्दैछ यहाँ? अलिअलि गरेर पढौँ।
धेरैजना साक्षीहरूको उपस्थितिमा
धेरैजनाको साक्षीको उपस्थितिमा
तिमीले मबाट जे कुरा सुनेका छौ
जे कुरा तिमीले सुनेका छौ अथवा मैले जे तिमीलाई सिकाएँ, पावलले तिमोथीलाई भन्दैछ, मैले तिमीलाई जे जे सिकाएँ, पावलले तिमोथीलाई भन्दै आफ्नो आत्मिक छोरालाई भन्दैछ, आफ्नो चेलालाई भन्दैछ, जे जे मैले तिमीलाई सिकाएँ तिमीले के गर्नु? पढ्नुहोस् त।
ती अरूहरूलाई पनि सिकाऊ।
त्यो चाहिँ अरूलाई पनि के गर अरे? सिकाऊ। के गर अरे? अरूहरूलाई पनि सिकाउनु। भनेपछि तपाईँले सिकाएको व्यक्तिले अरूलाई पनि सिकाउनु पर्छ। भनेपछि discipleship is regularly being followed. चेलापन चाहिँ लगातार चलिबस्छ। यीशुको 12 जना मात्रै चेला होइनन्, हामी सबैजना यीशुको चेला हौँ। तपाईँले सुसमाचार सुनाउनु पर्छ, तपाईँ जानुपर्छ, सुसमाचार सुनाउनु पर्छ, चेला बनाउनु पर्छ। यीशुको चेला बनिन्छौँ, उसले बप्तिस्मा लिनुपर्छ। अनि यीशुले भनेको आज्ञाहरूलाई सिकाउनुपर्छ। यहाँ तपाईँले सिकेपछि तपाईँले अरूलाई पनि सिकाउनु पर्छ। प्रभुको अनुग्रहले युट्युबमा मैले 1000 भन्दा बेसी सन्देशहरू बोलिसकेको छु। 2009देखि आज कति वर्ष भयो? 16 वर्ष। 16 वर्ष भयो मैले युट्युबमा मेसेज हाल्दै गरेको। 1000 वचन सुन्नुको लागि एउटा व्यक्तिलाई 3 वर्ष लाग्छ। एउटा वचन पनि हेऱ्यो भने डेली त्यसलाई झन्डै 3 वर्ष लाग्छ प्रियहरू। किन म एउटा टिचर हो, म एउटा शिक्षक हो। मैले सिकेको कुरो अरूलाई सिकाउनु पर्छ, किन त्यसमा मेरो इनाम हुन्छ। तपाईँले पनि सिकेपछि अरूलाई सिकाउनु पर्छ। तपाईँले प्रभुलाई फलो गरेपछि अरूलाई पनि फलो गर्न सिकाउनु पर्छ। याद गर्नुहोस्, होइन भने क्रिस्चियन जीवन चाहिँ खालि चर्चमा गएर आउने जीवन होइन, बाइबल चेप्ने मात्रै जीवन होइन। याद गर्नुहोस्, सन्डेको दिन चाहिँ ल है चर्च जानुपर्छ भनेर आउनु होइन, यहाँ चेला हुनको निम्ति आउनु हुँदैछ। आमेन। तपाईँ चेला हुनुपर्छ। त्यसपछि के भन्दैछ?
विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ।
फेरि के भन्दैछ? तिनीहरूले के गर्छ? फेरि विश्वासीको मान्छेहरूले के गर्छ अरे? सुम्पिनु। भनेपछि भन्छ नि, विरासतमा चलिबस्छ नि। एउटा धनी बाउको सम्पत्ति छोरालाई जान्छ, फेरि नातिलाई जान्छ, वो चाहिँ फरवर्ड हुन्छ। त्यसरी तपाईँले सिकेको शिक्षा पनि फरवर्ड हुनुपर्छ, खतम हुनु हुँदैन। यसै कारणले म राति 2 बजी 2:30 बजीसम्म काम गर्छु। याद गर्नुहोस्, किनभने मेरो त्यो वरदान हो। मेरो प्राण रहन्जेलसम्म, मेरो सास रहन्जेलसम्म म त्यो काम गर्नेछु। तपाईँले पनि त्यो काम गर्नुपर्छ। जुन कुरो सिक्दै हुनुहुन्छ तपाईँले अरूलाई सिकाउनुहोस्, गएर भिजिट गर्नुहोस्। पास्टर मात्रै तपाईँ घरमा आउने होइन, पास्टर मात्रै विश्वासी घरमा जाने होइन। प्रत्येक विश्वासी तपाईँले एकअर्कालाई भिजिट गर्नुहोस्। अनि त्यो घरमा गएपछि फेरि अरू कुरा नगर्नुहोस्, फाल्तु बात नगर्नुहोस्। तपाईँ त्यहाँ गएर एउटा राम्रो त्यहाँ प्रार्थना गर्नुहोस्, वचन सिकाउनुहोस्, ओके, एकअर्कामा आशिषलाई बाँडचुँड गर्नुहोस्। That is called discipleship. त्यसलाई चाहिँ भन्छ चेलापन हो। हालेलुया, आमेन। मैले एउटा कुरो सिकेँ। हामीलाई कसैले घरमा बोलाएको थियो, हाम्रो पुरा टिम गएको थियो। हामी घर खोज्दा खोज्दा ढिलो भएको थियो। ढिलोमा अलरेडी खानाको टाइम पनि भइसकेको थियो। फेरि प्रार्थना चाहिँ गऱ्यौँ, दोकानमा प्रार्थना पनि गऱ्यौँ, नाम भन्दिनँ म। त्यहाँबाट फेरि हामी कहाँ आयौँ? घरमा आयौँ। फेरि खाना आउनु थियो, पर्खिबस्यौँ। त्यहाँ ढिलो भयो, भोक लागिसकेको थियो। त्यहाँ मैले प्रार्थना खायौँ, प्रार्थना गरेर निस्क्यौँ। पछि एउटा कम्प्लेन आयो, आएर खाएर मात्रै खाएर गयो, तर वचनै दिएन। साँच्चै हो, गल्ती हाम्रो। मैले भने I'm sorry. बुझ्नुहुँदैछ? सानो सानो कुरो अब्जर्भ हुन्छ, सानो सानो कुरो पोइन्ट आउट हुन्छ। ढिलो भए तापनि कमसेकम बाइबल खोलेर 10 मिनटको वचनै हामीले बोलेको भए, तर भोक लागेको थियो, त्यस्तै सब परिस्थिति त्यस्तै थियो। त्यहाँ छिटो छिटो भयो, अलरेडी 3 3:30 भइसक्यो। अनि हामीले खाना खाएर हामी चल्यौँ। आज प्रार्थना गऱ्यौँ, आशिष दियौँ, दोकान पनि गऱ्यौँ, घरमा पनि गऱ्यौँ। तर त्यहाँ प्रब्लम के छ? वचन। पास्टर आएपछि वचन बोल्नुपर्छ। याद गर्नुहोस्, धेरैपल्ट हामी सानो सानो कुरोमा चुक्छौँ। याद गर्नुहोस्, मलाई राम्रो लागेन त्यो कुरोलाई, मैले एकदम सिरियस लिइनँ। अब म सिरियस लिन्छु। मेरो तपाईँ घरमा आयो भने नि मैले वचन बोलेँ नि, मलाई खाना नदिनु। पास्टर पहिला प्रचार गरौँ भन्नु सही कुरो। मेरो आदत पनि त्यस्तै हो। मेरो घरमा नि आयो भने बिना वचनबाट त्यसलाई म छोड्दिनँ। म कसै घरमा गएर बिचन वचन हुन्छ, कहिले कहिले भयो हुन्छ, तर त्यो कुरोलाई ध्यान दिनुपर्ने रहेछ। बुझ्नुहुँदैछ? किनभने हामी चेलाहरू हौँ। हालेलुया। हामी को हौ? You are disciple. भन्नु त, म चेला हुँ। अब चेला के के गर्नु पर्दैछ मैले भन्नु पर्दैन। आमेन, हालेलुया।
पुरा पढ्नुभयो त्यहाँबाट? सक्यो होइन? Praise the Lord. चेलाले नि क्षमा गर्छ। चेलाले के गर्छ? क्षमा गर्छ। चेलाले प्रेम गर्छ। आमेन। याद गर्नुहोस्, हामी चेलाहरू हामी के के गर्नुपर्ने रहेछ। यो पाँचवटा वचनमा चाहिँ मैले किनभने समयको लागि मैले फलो गर्नु पऱ्यो, त्यसै कारणले गर्दा म यहाँ वचन यहीँ राख्दैछु। प्रभुले हामीलाई आशिष, हामी सानो प्रार्थना गर्नेछौँ।